एउटा क्लबको स्ट्रक्चरमा हाल्दाखेरि चाहिँ एटलिस्ट एउटा त्यो रेगुलेट गर्न सजिलो, एउटा सर्टेन नर्म्समा हिँड्न सजिलो। जति पनि अहिले सम्पूर्ण खेलहरू हाम्रो एउटा एक किसिमको क्लब र एउटा त्यो किसिमको फ्रेन्चाइज मोडलहरूमा गइसके, why not टेनिस पनि किन भन्ने खालको कुरा पनि होला। त्यो हिसाबमा पनि यो गरिएको हो। र जहाँसम्म अहिले खेलकुदबाट टेनिसबाट भनिसक्नु भयो, खेलाडीहरू त आउँछ आउँछ, हामीसँग गत साल 2 वर्षको एक्सपिरियन्स छ। नेपालमा खेल्ने प्रायःसो खेलाडी छुटेको जस्तो लाग्दैन यसमा, बाहिरबाट पनि आउँछ।
छुट्दैन, अझ बाहिरबाट पनि दार्जिलिङबाट, सिलगढीबाट।
म हेटौँडामा हुँदाखेरि म त्यहीँ हेटौँडामै थिएँ, हाम्रो अनेक सुर्खेतदेखि लिएर देशव्यापी रूपमा खेलाडीहरू आउँछ। यो चाहिँ एकदमै एउटा फन टाइपको पनि उहाँहरूलाई एउटा आउने खेल्ने एउटा एक आपसको चिनजान, खेलले अर्को डाइमेन्सन पनि निकाल्ने जस्तो लाग्छ, त्यसको समस्या हुँदैन। र हामीले यो टेनिसलाई चाहिँ हाम्रो सदस्यहरूलाई त हामीले वार्षिक नियमित रूपमा टुर्नामेन्टहरू भइ नै रहेको छ। तपाईँले याद गर्नुभयो भने शिवरात्रिको, सेना दिवसको अरू अरू अवसरमा हाम्रो सैनिक सदस्यहरू, अवकाश प्राप्त व्यक्तिहरूको त हामीले टुर्नामेन्टै गर्छौँ, प्राइजै दिन्छौँ। अब यतिमा मात्रै सीमित होइन, त्यसलाई अलिकति ठुलो डाइमेन्सनमा लगौँ भनेरै यो गरिएको हो खास यसको उद्देश्य। र अब टेनिसप्रति जुन अहिलेको युवावर्ग अथवा खेलाडीहरूको अझ बढी आकर्षण बढोस्, यस किसिमको टुर्नामेन्टहरू भयो भने चाहिँ त्यसलाई एउटा एज ए होल पछि गएर नेसनल लेभलकै खेलहरूमा पनि यस्तो टुर्नामेन्टले मद्दत गरोस् भन्ने नै हो। प्रायोजनको कुरा कर्साबबाट भएको, अब सकभर हामी आफै नै आत्मनिर्भर भयो भने प्रायोजन किन चाहियो र भन्ने खालको पनि होला। तर डेफिनेटली प्रायोजनको विभिन्न पाटोहरू हुन्छ, त्यो अब त्यसको प्राइजको कुराहरू अरू अरू कुरा गर्दाखेरि त्यो भयो भने अब भविष्यलाई त्यो पनि I think we need to take up account त्यो पोइन्टमा पनि, किनभने प्रायोजनले अरू कुराहरू पनि जोड्छ, त्यो हिसाब हो। र अब यो टाइम छ, अब हाम्रो 21 गतेबाट टुर्नामेन्ट हुनलाई हामीले त्यस किसिमको तयारीहरू अलमोस्ट भइ नै सक्यो होला। अब यसमा टेनिस सङ्घको, राष्ट्रिय टेनिस सङ्घको पनि ठुलो सपोर्ट छ हामीलाई।